नमस्ते, लोकान्तर टक सोमा यहाँहरूलाई स्वागत छ। एथलेटिक्स अर्थात् खेलहरूको राजा, अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको छातामुनि आयोजना हुने हरेक प्रतियोगिता, Olympic, Asian game, South Asian game सबैको अनिवार्य स्पर्धामध्येको एक र सम्भवतः सबैभन्दा बढी स्पर्धा भएको खेलमध्ये पनि एउटा पर्छ एथलेटिक्स। नेपालमा पनि जितबहादुर केसी, वैकुण्ठ मानन्धर हुँदै अहिलेको पुस्तासम्म आइपुग्दासम्म एथलेटिक्सले एकदमै गतिलो छाप छोडेको छ नेपाली खेलकुदको इतिहासमा। धेरै उपलब्धिहरू पनि हासिल गरेको छ। यस्तै एउटा कीर्तिमानी खेलाडी यति बेला हामीसँग हुनुहुन्छ, सन्तोषी श्रेष्ठ। यहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अहिले पछिल्लो समय कुन प्रतियोगिताको तयारीमा व्यस्त छौँ हामी?
अहिले त सबै मेन त एसियन गेम हो, तर सबै प्रतियोगिताकै तयारी। मेन चाहिँ मेरो एसियन गेमको लागि राम्रो गर्नुपर्छ भनेर प्रतियोगिता नै तयारीको रूपमा खेलिरहेको छु मैले चाहिँ अहिले।
हजुर, अहिले जुन मिसन 26 भनेर छ त्यसमा पनि यहाँ हुनुहुन्छ होइन?
हजुर।
तयारी कस्तो चल्दैछ?
अब चलिरहेको छ राम्रै। त्योभन्दा अगाडि आउने रेसहरूमा पनि फोकस हुने, तर बढी चाहिँ त्यसलाई टार्गेट गर्ने। अब एसियन लेभल त धेरै नै टफ छ, हामीभन्दा माथि छ, तर पनि ग्याप मेन्टेन गर्ने, अझै ग्याप क्लोज गर्ने भनेर त्यही हिसाबले पनि मिहिनेत गरिरहेको छु। राम्रो चलिरहेको छ।
यहाँ पब्लिक हेल्थको मान्छे, यहाँको अध्ययन पब्लिक हेल्थ पढ्नुभयो क्या र होइन? पब्लिक हेल्थ पढ्दै गरेको मान्छे अनि कुनै संस्थामा जागिरे हुनुहुन्थ्यो, त्यो सबै कुराहरू छोडेर यहाँ खेलकुदप्रति कसरी यसरी मोहित हुनुभयो, कसरी लाग्नुभयो, अलिकति बताइदिनुहोस् न।
मोहित भए भन्दा पनि अब सानैबाट कुद्थेँ।
हजुर,
त्यसपछि मैले +2 साइन्स गर्दा चाहिँ खेल्ने मौका त्यति पाएन, तर जस रेसहरू खेल्थेँ, अलिअलि जित्थेँ, तर ट्रेनिङ गर्न पाएन। जब पब्लिक हेल्थ पढ्दा चाहिँ पब्लिक हेल्थले पनि मलाई खेलप्रति रुचि राख्न अझै हेल्प गर्यो। मलाई आफै प्यासनेट रनर थिएँ। पब्लिक हेल्थमा चाहिँ अब स्वास्थ्यको बारेमा होइन, जनस्वास्थ्यको बारेमा, रोकथामको कुराहरू बढी भइसकेपछि फिजिकल एक्टिभिटिज कति इम्पोर्टेन्ट छ भन्ने पनि बुझेँ। त्यसपछि आफूलाई एकदमै एउटा एडिक्सन जस्तो पनि भइसकेको थियो। त्यो हिसाबले पब्लिक हेल्थ पढ्दै गर्दा पनि मैले रन गर्न थालेपछि झन् प्रोग्रेस भयो, गेमहरू जित्न थालेपछि अर्को मोटिभेसन मिल्यो, त्यसले पनि मलाई तान्यो। र मेन कुरा तानेको भनेको चाहिँ this time will never come, अनि यही बेला मैले गर्नुपर्छ, पछि पब्लिक हेल्थको काम अरू मैले माइन्डले मात्र गर्ने कामहरू चाहिँ स्किलहरूको कुराहरू चाहिँ पछि गरौँला, यसमा त फिजिकल नै एक्टिभ हुनु पऱ्यो नि त, त्यही भएर यो टाइम चाहिँ फर्केर आउन्न भनेर अनि संस्थाहरूमा जब गर्ने, एज अ रिसर्च अफिसर काम गर्ने, सबै कामलाई चाहिँ साइड लाएर अनि म रनिङमा आउनुको कारण चाहिँ एकदम मलाई यसमा प्यासन थियो, एक त यो टाइम फेरि आउँदैन भनेर पनि हो, र अर्को कुरा मलाई केही इक्जाम्पलहरू सेट गर्नु थियो, नेक्स्ट जेनेरेसनलाई इन्सपायर गर्छु भन्ने पनि थियो। तर पब्लिक हेल्थको पनि सँगसँगै इन्डाइरेक्टली त काम गरि नै रहेको हुन्छ।
अहिले पनि गरिरहनु भएको छ?
अब मैले त्यसरी लिन्छु। पहिला चाहिँ मैले पढेँ पब्लिक हेल्थ, तर मैले कामै गर्न पाइनँ भनेर पार्ट टाइम कामहरू गर्थेँ, अलिक डिस्टर्ब भयो रिसर्चको कामहरू।
हजुर,
अहिले पनि केही केही कसैले हुन्छ नि थेसिसहरूमा यताउता हेल्प माग्नु भयो भने चाहिँ गर्छु, आर्टिकलहरू निकाल्दा केही भन्नुभयो भने चाहिँ त्यो ब्याकमा बसेर त्यसरी चाहिँ गर्छु, तर फुल टाइम गर्दिनँ।
ओके, अहिले पनि
तर मेन भनेको मैले पब्लिक हेल्थको काम चाहिँ कसरी गरेँ भने अवेर गर्ने हो।
हजुर।
मैले चाहिँ मान्छेहरूलाई चाहिँ फिजिकल एक्टिभिटिज, स्पोर्ट्समा लाग्नको लागि, हेल्थ कन्सियस हुनको लागि, न्युट्रिसनदेखि लिएर वुमेन हेल्थ सबैमा चाहिँ इन्डाइरेक्टली रोल खेलिरहेको छु। त्यही भएर म पब्लिक हेल्थको पनि काम गरिरहेको छु भनेर भन्न रुचाउँछु अहिले चाहिँ।
आखिर स्पोर्ट्ससँग पनि इन्टररिलेटेड कुरो नै हो होइन?
हो।
अनि यहाँको पारिवारिक वातावरण खेलकुदमय थियो कि यहाँ पहिलो व्यक्ति हो कि परिवारबाट खेलकुदमा होमिएको, कसरी लाग्नुभयो यो एथलेटिक्सतिर?
म पहिलो भन्दा पनि हुन्छ, तर मेरो अङ्कलले हामी सानो हुँदा कराते खेल्नुहुन्थ्यो, तर मलाई त्यति याद छैन खेल्नुहुन्थ्यो अरे होइन।
हजुर, ए
अनि पछि मेरो भाइ, मभन्दा सानो, उसले फुटबलहरू खेल्थ्यो फनको रूपमा।
तर त्यो बाहेक अरू केही पनि ब्याकग्राउन्ड थिएन, कोहीलाई पनि खेलकुदमा रुचि थिएन, मलाई पनि थिएन।
हजुर।
तर गर्दै जाँदाखेरि एउटा प्यासन बढ्दै गयो अनि एडिक्सन जस्तो हुँदै आएपछि अझै बुझ्दै गएपछि चाहिँ खेलकुद र पढाइलाई चाहिँ सँगै लानुपर्छ, म त्यस्तो म्यासेज दिन्छु भनेर ट्राई गरौँ न भन्दा भन्दा अनि म यसमा उभिएँ। त्यसपछि गुरुहरू आउनुभयो, खेलकुदको साथीहरू टिमहरू भयो, फेरि मेरो त्यो जितहरू आयो अनि त्यो सबै कुराले मलाई बाँधेर राखेको कारण चाहिँ त्यही हो।
जस्तै यहाँले स्थानीय स्तरको प्रतियोगिताहरू पनि खेल्नुभयो, राष्ट्रिय प्रतियोगिता पनि एथलेटिक्स सङ्घबाट आयोजना हुने राष्ट्रिय प्रतियोगिताहरू पनि खेल्नुभयो, अनि बृहत राष्ट्रिय खेलकुद प्रतियोगितामा पनि सायद 7औं 8औं सहभागिता जनाउनु भयो।
हजुर।
यहाँको टर्निङ पोइन्ट चाहिँ कहाँबाट सुरु भयो जस्तो लाग्छ इन्टरनेसनल छलाङ चाहिँ राष्ट्रिय प्रतियोगिता हुँदै?
इन्टरनेसनलको लागि छलाङ चाहिँ हुन त म पहिला भर्खर बाजा सकिँदै पब्लिक हेल्थमै जब गर्दै गर्दा नै जापान पनि गएको थिएँ।
हजुर हजुर
त्यो त एज अ ट्रेनिङको रूपमा गेस्ट रनरको रूपमा गएको हो, म फर्स्ट पनि भएको हो, कसैलाई पनि थाहा छैन। त्यो जापानमा नेपाल ओलम्पिकको सेलेक्सन मार्फत हामी गएको थियौँ 3जना एथलेट। तर त्यसलाई चाहिँ हामीले त्यस्तो टर्निङ पोइन्ट लिएनौँ, त्यो केही कुराहरू सिक्यौँ होइन, आफ्नो छवि त्यहाँ देखायौँ आयौँ।
हजुर हजुर
तर मेन चाहिँ मेरो 8औं राष्ट्रिय गेम हो इन्टरनेसनलको लागि जानलाई चाहिँ। 8औं राष्ट्रिय गेममा मैले गोल्ड मेडल लगाइसकेपछि चाहिँ साउथ एसियनको लागि सेलेक्ट भएँ।
हजुर
त्यसपछि चाहिँ साउथ एसियन गेम खेलेँ अनि साउथ एसियन गेम जित्यो। त्यही हो मेरो 8औं राष्ट्रिय खेलकुद चाहिँ इन्टरनेसनल अफिसियल इन्टरनेसनलमा अपलिफ्ट हुनको लागि चाहिँ त्यहाँबाट चाहिँ पाएँ भनौँ न अपर्च्युनिटी।
हजुर। अनि अब खास गरी एथलेटिक्समा त ट्र्याक र फिल्ड दुईवटा इभेन्ट हुन्छ होइन, ट्र्याकमा पनि अब छोटो दूरी र लामो दूरी हुन्छ। यहाँले चाहिँ छोटो दूरी छोडेर मध्यम अथवा लामो दूरीको इभेन्ट्स किन रोज्नुभयो?
मैले त त्यो थाहा भएर रोजेको होइन। पहिला स्कुलमा 1500 मिटर अब रोडमा भएको थियो, 1.5 किलोमिटर मध्यम दूरीकै रेस भयो, खेलेँ जितेँ।
हजुर हजुर
अनि हजुरलाई थाहा छँदैछ नेपालमा ट्र्याक एन्ड फिल्डको इभेन्टहरूभन्दा पनि रोड रेसहरू हुन्छ। अनि रोड रेस भनेको लङ डिस्टेन्स नै हुन्छ अधिकांश, कुनै कुनै मात्र मध्यम दूरी हुन्छ होइन, नत्र लङ डिस्टेन्स नै हुन्छ।
बढी हजुर, लङ डिस्टेन्स नै हुन्छ।
5000, 5 किलो, 10 किलो, 3 किलो यस्तै हुन्थ्यो। त्यही देख्दा देख्दा अनि त्यो खेल्दै गएँ अनि मलाई त्यसमै ह्याबिट भयो अनि अपर्च्युनिटी पनि त्यसमै मात्र भयो, थाहा गेम पनि त्यही मात्र हुन्छ जस्तो फिल भयो। त्यसपछि सिक्दै जाँदाखेरि अरू पनि इभेन्ट हुँदो रहेछ भन्दा आफूले गरिसकेको यही कुरा अनि त्यो छुटेन मलाई। तर धेरैले सल्लाह दिनुभयो, before the South Asian game मेरो स्पिड बढी छ, लङभन्दा स्प्रिन्ट राम्रो हुन्छ, मस्कुलर छ बडी पनि, खुट्टाहरू पनि त्यस्तै छ भनेर त मलाई गुरुहरूले सजेस्ट त गर्नुभएको थियो।
हजुर हजुर।
तर नेपालमा ट्र्याक एन्ड फिल्डभन्दा लङ डिस्टेन्सकै इभेन्टहरू धेरै भइरहेको हुन्छ अनि मलाई पनि त्यसमै ह्याबिट भयो। त्यही हिसाबले चाहिँ भयो।
भनेपछि
मैले चुज गरेको भन्दा पनि लङ डिस्टेन्सले चाहिँ मलाई चुज गरेको भनौँ न। त्यही गेमहरू भइरह्यो, मैले खेल्थेँ।
त्यो पनि भयो। फेरि नेपालको उसमा पहिलेदेखि नै अब वैकुण्ठ दाईहरूकै हेर्दाखेरि पनि लङ डिस्टेन्समै
धेरै नै लङ डिस्टेन्स इभेन्ट पनि रनर पनि यसमै धेरै छ।
भयो, त्यो पनि भयो। यहाँले चाहिँ स्थानीय तहको प्रतियोगिताहरूदेखि लिएर राष्ट्रिय प्रतियोगिता हुँदै साउथ एसियन गेम खेल्नुभयो, एसियन गेम खेल्नुभयो, ओलम्पिकमा सहभागिता जनाउनु भयो। कस्तो रह्यो त्यहाँसम्मको यात्रा? तल्लो तहदेखि लिएर ओलम्पिकसम्मको यात्रा कस्तो रह्यो यहाँलाई? कति चुनौतीपूर्ण?
एकदम चुनौती त थियो। चुनौती भन्दा नि अब ओलम्पिकसम्म त सबैको ड्रिम हुन्छ खेलाडी भएपछि सहभागी हुने होइन, अझै राम्रो हुने भनेको मेडल लाउने हुन्छ वर्ल्डभरि नै। मेरो चाहिँ त्यो इम्पोसिबल, यो असम्भव छ, तर सपना देख्न त पाइयो नि, सपना त देख्छु, पुरा हुनु नहुनु छुट्टै कुरा, मैले ट्राई त गर्छु भन्ने थियो।
हजुर।
नभए पनि रिग्रेट चाहिँ गर्दिनँ भन्ने थियो। तर मैले ओलम्पिक पनि खेल्ने मौका पाएँ। सबै कुराहरू चाहिँ उत्तिकै प्यारो लाग्छ, मैले जहिले भन्छु उत्तिकै महत्त्वपूर्ण लाग्दो रहेछ, चाहे त्यो सानो होस् ठुलो होस्, नसकुन्जेल चाहिँ सबै इम्पोर्टेन्ट लाग्छ। अनि सकिसकेपछि चाहिँ त्यो क्यालकुलेसन एनालाइज गर्दा यो चाहिँ इम्पोर्टेन्ट, यो चाहिँ होइन भन्ने हुन्छ। खेल्नु अगाडि र खेलिरहँदा चाहिँ सबै उस्तै नै हो मेरो लागि, नेपाल नेपाल बाहिर। तर माहौल फरक हुन्छ, आफूले सोच्ने हेर्ने त्यो कम्पिटिसनहरू होइन, सबै कम्पिटिटरहरू, त्यहाँको म्यानेजमेन्टहरू र आफ्नो आफ्नो एम्बिसनले पनि फरक पार्छ। अनि यो स्थानीय तहको स्कुल लेभलको जुनियर सिनियर हुँदै होइन, त्यसपछि ओपन हुँदै नेसनल, नेसनलपछि एसियन, साउथ एसियन, ओलम्पिकसम्म चाहिँ फरक फरक अनुभव छ। मेरो लागि ओलम्पिक चाहिँ साँच्चै एउटा इन्लाइटमेन्ट जस्तो, खासमा स्पोर्ट्स भनेको के रहेछ त भन्ने कुरा चाहिँ पढि त रहेको थिएँ, फिल नै गरेको थिएँ, तर एक्चुअल त्यहाँ गएपछि चाहिँ अर्कै फिल भयो मलाई।
धेरै ठाउँको सबैजना देखियो, कोही मेडलको लागि आएको थियो, कोही टाइमको लागि आउँछ, कोही के को हुन्छ नि।
अनुभव बटुल्न आउँछ।
तर स्पोर्ट्स भनेको चाहिँ गोल्ड is gold, यो त मान्नै पर्छ, तर गोल्ड is गोल्डमा मात्रै सीमित चाहिँ होइन रहेछ।
ओके। होइन।
Sports is beyond the gold and beyond the winning भन्ने पनि बुझेँ मैले, एउटा इन्लाइटमेन्ट जस्तो भयो स्पोर्ट्समा। अनि एसियन गेममा फेरि छुट्टै हामी नि एसियन हो, यति धेरै ग्याप कसरी भयो, हामी त मेरै साथीहरू, मैले जित्ने साथीहरू उनीहरू यहाँ पुग्यो एसियन गेममा, म किन भन्ने क्वेसन मार्कहरू पनि आयो। साउथ एसियनमा त still I'm the one, I'm the someone भन्ने फिल हुन्छ, तर इन्टरनेसनलमा आएँ म हु is me भन्ने क्वेसन मार्क हुँदो रहेछ, म कोही पनि होइन कि भन्ने क्वेसनले पनि सताउँछ। तर सबै ठाउँबाट सबैले आफ्नो हिसाबले गर्छ, अनि no one is special and no one is less, no one is more, no one is less, everyone is mean भन्ने फिल चाहिँ मलाई इन्टरनेसनल रेसहरू खेल्दा हुन्छ।
जस्तै यहाँले एसियन गेम खेल्नुभयो, ओलम्पिक खेल्नुभयो, अनि आखिर अहिले तपाईँले भने जस्तै के रहेछ त, कुन फ्याक्टरले चाहिँ हामीलाई पछाडि पारिरहेको छ? ट्रेनिङ रेगुलर भइरहेको छैन कि टुर्नामेन्टहरू कम भएर हो कि के फ्याक्टर रहेछ चाहिँ हामी पछाडि पर्नुभयो?
अब धेरै नै फ्याक्टर छ, यही एउटा भन्ने छैन, मेरोमै कति धेरै छ, झन् होल इन जेनरलाइज गर्दा त कति धेरै छ। मेन भनेको हाम्रो मेन्टालिटी हो, हामी आफै एथलेट्सको होइन, अनि हामीले गर्ने अरू डिसिप्लिनको कुराहरूमा चाहेर पनि हामीले सक्दैन, न्युट्रिसनको कुरा ठ्याक्क लक हुने गरी ट्रेनिङ कुन गर्ने भन्ने कुरा हामीलाई नै थाहा हुन्न, कति कोचहरूले गरिराख्नु भएको छ त्यो कुराहरू भइरहन्न। अनि जहिले यो राजनीतिक अस्थिरता छ होइन, त्यो बजेट एलोकेसनदेखि के कुरा चाहिँ चाहिन्छ त होइन, अब बजेट मात्रै थुपारेर स्पोर्ट्स राम्रो हुने नि होइन, विदाउट बजेट राम्रो हुने पनि होइन, त्यो कुरा सबै हुनुपर्छ।
ओके। होइन। ओके।
मेन्टल हेल्थदेखि इमोसनल हेल्थ, कुन बेला के गर्ने, अनि एभ्री इन्डिभिजुअल are different भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ। अनि आज एउटा गेम हार्दैमा लाइफ सकिने होइन, र आज एउटा गेम जित्दैमा त्यो मान्छे त्यो खेलाडी सुपेरियर हो भन्ने होइन।
होइन।
अनि यो भाष्यहरू चाहिँ हामीले बुझ्नुपर्छ होइन। अनि त्यो सबै कुराहरू बुझ्नु, अनि खानपानदेखि लिएर रहनसहन, र अर्को कुरा भनेको हाम्रो जिन पनि हो, जेनेटिक वाइज पनि हामीले नकार्न सक्दैन, बायोलोजिकल्ली पनि होइन।
जी।
जस्तै बायोलोजिकल्ली त पुरुषहरू बलियो नै हुन्छ नि, त्यो त जति भने पनि हामीले नकार्न सक्दैन नि त। त्यस्तै हाम्रो नेपालमा पनि कुनै कुनै स्पोर्ट्सको लागि त्यो जेनेटिकल्ली डेभलप भएको हुन्न, तर इम्पोसिबल र नसक्ने भन्ने छैन, तर त्यसको लागि डबल मेहनत र डबल कुराहरूमा फोकस गर्नुपर्छ, जुन कुराहरू चाहिँ भइरहेको छैन। अनि टाइममा इभेन्टहरू हुँदैन, अनि पारदर्शिता र अनेस्टी हुँदैन, अनि कोही कुराहरू लबिङ गर्ने स्टेक होल्डरहरू जुन पोजिसनमा हुन्छ उहाँहरू आफ्नो स्वार्थभन्दा माथि उठ्न सकिरहन्न।
माथि उठ्नु।
फेरि हामी आफै खेलाडीहरूको पनि त त्रुटिहरू छ, हामीले आफूलाई फेरि त्यत्तिकै त्यो स्क्यार्सिटी क्राइसिसमा पनि हामीले होल्ड त गर्छौँ, तर जति गर्नुपर्ने हो त्यत्तिको मेन्टली स्ट्रङ र त्यही अनुसारको कन्टिन्यू मोटिभेट भएर कन्सिस्टेन्सी मेन्टेन गर्न पनि सकिरहन्न।
भनेपछि धेरै फ्याक्टरहरूले चाहिँ असर पारिरहेछ।
यो सबै कुराहरू
समग्रमा नीतिगत रूपमै खेलकुदमा सुधारको आवश्यक देख्नुहुन्छ।
गर्नुपर्छ र एथलेट स्वयं पनि आफू मेन्टल्ली एम्बिसियस अनि कन्सिस्टेन्सी मेन्टेन गर्ने खाले हुनुपर्छ।
हुनुपर्छ। यहाँलाई पछाडि फर्किएर हेर्दा अहिलेसम्मको यात्रामा सबैभन्दा सम्झन लायक र गौरवको क्षण चाहिँ कुन लाग्यो यहाँको खेल जीवनमा?
मलाई त त्यो क्वेसन चाहिँ एकदमै गाह्रो लाग्छ। मैले त सबैलाई मैले आफ्नो आफ्नो मान्छेहरूलाई जति माया गर्छ नि, सम्झिन्छ नि, त्यसरी नै सबै इभेन्टलाई सम्झिन्छु। तर भन्नै पर्दा चाहिँ मेरो बृहत नेसनल गेमहरू, मैले फर्स्ट टाइम खेलेको नेसनल च्याम्पियनसिपमा म विदाउट ट्रेनिङ नै सिनियरमा थर्ड भएको थिएँ सानैमा, त्यो भयो।
हजुर।
अनि कुनै रोड रेसमा मैले छलाङ मारेको जस्तो होइन, कहिले नदिने त्यसरी त्यो कुराहरूसँगै साउथ एसियन गेम होइन, अनि सम्झिन लायकको साउथ एसियन गेम अनि एसियन गेम चाहिँ सम्झिनै पर्नेवाला होइन, सिक्नुपर्ने होइन, राम्रो नराम्रो दुवैले सम्झिन्छ नि त। अनि ओलम्पिक, अनि त्यसपछि
ओलम्पिक त्यो आफ्नै उपलब्धिहरूलाई तुलना गर्दाखेरि पनि कुनै चाहिँ अलिकति बढी जस्तो लाग्छ नि, त्यो चाहिँ
त्यो चाहिँ साउथ एसियन गेम र अनि बङ्गलादेशको ओलम्पिक त भइ नै हाल्यो, ओलम्पिक र साउथ एसियन गेम।
ओलम्पिक एउटा
तर सम्झिनुपर्छ मेरो एउटा टर्निङ पोइन्ट भनेको बङ्गलादेशमा म अलि इन्जर्ड, लामो ग्यापपछि म आफू एकदमै डाउन फिल गरेर आफै उठेर फेरि म्याराथन फर्स्ट टाइम बङ्गलादेशमा डेब्यू गरेको थिएँ।
बङ्गबन्धु। हजुर।
डेब्यूमा नै विथ गोल्ड मेडल रेकर्ड भयो।
okay.
त्यो पनि मेरो लागि ओलम्पिकसम्मको यात्रा तय गर्नको लागि स्ट्रेन्थ भन्यो, मलाई थाहा नपाइकन हुन्छ नि, मैले त्यतिसम्म नसोचे पनि त्यो गेम चाहिँ अलि मलाई राम्रो लाग्छ।
ओके।
यो तिनवटा गेम
जस्तै एउटा प्लेयरको रूपमा सपनै हुन्छ ओलम्पिक खेल्नु त, त्यो स्वाभाविक रूपमा त्यो एकदमै ठुलो उपलब्धि हो एउटा खेलाडीको लागि। जस्तै यहाँले 13 एसियन गेममा सायद 10,000 मिटरमा त्यो भारतको Kavita Yadav South Asian गेममा त्यो एकदमै ठुलो उपलब्धि थियो नेपाली खेलकुदको लागि पनि।
South Asian गेममा। हजुर,
सायद त्योभन्दा पहिले कुनै पनि महिला खेलाडीले साउथ एसियन गेममा एथलेटिक्समा जितेको थिएन।
हजुर।
त्यतिखेरको क्षण चाहिँ कस्तो थियो अलिकति बताइदिनुहोस् न।
त्यतिखेर म हो हजुर, त्यतिखेर त केही पनि फिल भएन।
एकदम 1 मिली सेकेन्ड होइन?
एउटा म त यस्तो अलिअलि स्ट्रेस त थियो, तर what ever म एक्सेप्ट गर्छु रिजल्ट भनेर म क्याम्पमा बस्दैन थिएँ, घरबाटै ट्रेनिङ गरेको थिएँ। मैले सबै लाइफको धेरै कुराहरू कम्प्रोमाइज र सेक्रिफाइस गरेको छु भने म यहाँ बस्दिनँ, मलाई ठिक हुन्न भनेपछि म बस्दिनँ, बरु मैले केही रिजल्ट दिनुपर्ने हो नि त, अब होटेल बस्दै मलाई हुन्न। त्यो कुराहरू अलिकति मैले क्रिटिसाइज पनि भोगिरहेको थिएँ, तर गुरुहरूले एकदमै हेल्प गर्नुभएको थियो, टिमले पनि। It's okay होइन, पब्लिक खेलाडी भएपछि अलिकति त्यो गाह्रो पनि थियो, अनि पढाइ पनि मास्टर जोइन भएको थियो त्यो बेला। अनि मलाई चाहिँ के थियो भने प्रोग्रेस भइरहेको थियो। मैले जब सबै कुरा छोडेर 6-7 मन्थ ट्रेनिङ गर्दा नै फोकस भएर एकदमै प्रोग्रेस भएपछि मलाई एउटा मेडल आउँछ भन्ने होप थियो मेरो गुरुलाई पनि, र मलाई जो जो हुनुहुन्थ्यो टिममा उहाँहरूले पनि एउटा मेडल आउँछ भन्ने चाहिँ थियो। तर कुन मेडल हो तर फिक्स पनि थिएन। खेलौँ भने जस्ट खेल्दै जाँदा जित्यो, मैले नै लिड गरेँ 25 ल्याप, फर्स्ट इन्टरनेसनल टुर्नामेन्ट थियो होइन। अनि त्यो म्याचुरिटी पनि देखियो, कसरी देखियो, अब त्यो ट्रेन गरेर त्यही अनुसार गुरुहरूले सिकाउनु भएर पनि हो, सबै कुरा सेक्रिफाइस गरेर त्यहाँ आएको थिएँ। जितेँ, जितिसकेपछि चेन्ज अब यति धेरै बिजी भयो होइन, इन्टरभ्यूहरू क्यामेराको अगाडि जतिखेर नि बोल्ने त्यति धेरै म कहिले बोल्दैन थिएँ होइन। अनि बिबिसीदेखि सबैले होइन, अनि बोलेको पनि एकदमै प्रशंसा गर्नुभएपछि झन् भोलिपल्ट कन्टिन्यू बोल्ने भयो। अनि मैले फिलै गरेन कि मैले जितेको भनेर, त्यस्तो उनै भएन, त्यो गजबको थियो।
गजबको क्षण थियो।
अनि कहिलेकाहीँ आफ्नो सहपाठीले त मिलिसेकेन्डले हार्नुभएको नि ला है जस्तो उहाँलाई, अनि मैले फलो गर्ने एउटा आइडियलकै रूपमा मान्ने सबै, म त्यस्तो आइडियल त त्यति मान्दैन, तर फलो गर्ने एउटा श्रीलङ्काको हुनुहुन्थ्यो, उहाँ युएस बसेर ट्रेनिङ गरिरहनु भएको थियो। उहाँ चाहिँ हाम्रो लागि अब साउथ एसियनको एथलेट्स र एसियनको लागि एउटा मोटिभेटर जस्तो हुन्छ नि, हामीले उहाँलाई हेरेर चाहिँ गएर उहाँ पनि हुनुहुन्थ्यो होइन।
को हुनुहुन्थ्यो?
त्यो हिरोनी केसारा भन्ने चाहिँ श्रीलङ्काको रेकर्ड होल्डर होइन, उहाँ चाहिँ हाम्रो लागि आइडल, ओहो यस्तोसँग कुद्न पाएँ भन्ने थियो।
ए ओके।
तर सबैलाई जित्दा उहाँलाई पनि जित्दाखेरि चाहिँ एकदम अनौठो लाग्यो। तर त्यतिखेर त्यति केयर भएन जति अहिले भ्यालु छ नि मलाई त्यो मेडलको। त्यतिखेर त जित्यो सक्यो, अब त्यो त्यत्तिकै रमाइलोमै त्यत्तिकै बित्यो होइन, त्यति धेरै फिल भएन। अहिले चाहिँ एनालाइज गर्दा त्यो चाहिँ धेरै ठुलो रहेछ मेरो लागि पनि र देशको लागि पनि भन्ने फिल हुन्छ।
एउटा अलिकति फरक क्वेसन सोधौँ यहाँलाई। यहाँलाई एथलेटिक्सभित्र अझै नेपाली खेलकुदमा चाहिँ अलिकति विद्रोही खेलाडी पनि भन्दो रहेछन् होइन? होटलमा बस्नुपर्ने क्लोज क्याम्पमा म बस्दिनँ, बाहिर बस्छु भन्नुभयो, अनि प्रशिक्षक पनि बाहिरै गरेर गर्नुभयो, अनि त्यसपछि अब विभागीय टिममा आउनुहोस् भनेर भन्दा पनि यहाँ कुनै पनि विभागीय टिममा जानु भएन, जबकि अरू प्लेयरहरू त्यहाँ जानलाई जब सेक्योर्ड हुन्छ भन्ने तरिकाले हुन्छ। हरेक निर्णयमा चाहिँ अलिक फरक तरिकाले अगाडि बढिरहनु भएको छ, के भन्नुहुन्छ आफूलाई?
अब यस्तो मलाई खेलकुदमा आउनु थिएन, मेरो इन्ट्रेस्ट थिएन, तर आइसकेपछि इन्ट्रेस्ट मात्र होइन एडिक्टेड भएँ। अनि म पब्लिक खेलाडी भएर अहिले त्यस्तो छैन। मैले जुन दुःखहरू भोगेँ होइन, पब्लिक खेलाडी भएर जुन रेस्पेक्टको लेभलमा पनि फेसिलिटीको लेभलमा पनि त्यो एउटा छुट्टै थियो नि त। अनि त्यो कुराहरू चाहिँ चिर्छु, म च्याम्पियन हुन्छु, त्यसपछि पब्लिक खेलाडीहरूले यो कुराहरू फेस गर्नु पर्दैन। म सानोमा हुँदा मेरो भोइस त कसैले सुन्दैन थियो, इभन दो प्राइजै पाइरहेछ जितिरहेछ भने मेरो नाम नदेख्दाखेरि मैले भन्दा पनि ए भन्ने हुन्थ्यो, कहाँ हुन्छ यो पब्लिकले कहाँ जित्छ, तिमी आर्मीको हो, पुलिसको हो, एपिएफको हो, होइन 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 भयो। यस्तो फेजहरू पनि मैले कहिले भोगेँ।
भोग्नु पर्यो।
भनेपछि म यस्तो। अनि फेरि कतिलाई चाहिँ खेलाडी हुनु छ, च्याम्पियन हुनु छ, तर कुनै डिफेक्ट हुन्छ, दाग हुन्छ, दाँत बिग्रेको हुन्छ, उनीहरूलाई जान पाएन। सो उनीहरू भनेको असक्षम त होइन नि त।
होइन।
भनेपछि उनीहरू के खेलाडी हुनै सक्दैन त, सपना देख्न मिलेन त, हामी अब विभागमा गएर मात्र खेलाडी हुने हो त, हाम्रो त्यस्तो भाष्य थियो नि। यो भाष्य चाहिँ म चिर्छु, सकेँ भने सकेँ, सकिनँ भने पनि ठिकै छ, सक्यो भने धेरै मान्छेहरू फेरि आउँछन्। र अर्को कुरा चाहिँ विभाग बाहिर बस्नु मेरो पढाइको लागि नै हो, त्यहाँ गएपछि अलिकति पढाइ डिस्टर्ब हुन्छ, चाहेर पनि नचाहेर पनि होइन। अनि मलाई फेरि एजुकेसन र स्पोर्ट्सलाई सँगै लान सकिन्छ भन्ने मेसेज पनि दिनु छ।
ओके।
यदि विभाग बाहिर खेलेपछि जो चाहिँ त्यहाँ जान क्यापेबल हुन्न, तर उनीहरू एकदम क्यापेबल छ स्पोर्ट्समा भने उहाँहरूलाई नि मोटिभ भएपछि बाहिर बसेर खेलेपछि उहाँहरूले पढाइ पनि गर्छ भनेपछि हाम्रो राज्यको चाहिँ खेलकुदको स्तर चाहिँ पढे लेखेको भयो भने अझै माथि पनि पुग्छ भन्ने मलाई त्यो बेलामा संसारै जित्छु जस्तो फिल हुन्थ्यो। अहिले त त्यस्तो हुन्न, विद्रोही भन्दा पनि म संसारै जितिदिन्छु, म यस्तो गर्छु, एउटा आँटिलो। अनि अहिले सम्झिँदा कस्तो पागल जस्तो रहेछ, आफैले पनि अरूले पनि त्यसै नै भन्नुहुन्थ्यो कस्तो पागल भयो जस्तो कुरा गरेको, यस्तो हुन्न। तर मेरो दाइले जहिले सपोर्ट गर्नुहुन्थ्यो मेरो हरेक डिसिजनमा, उहाँले अझ मलाई क्याटलिस्टको भूमिका ठिक भइरहेछौ, यो गर्दा ठिक हो भन्नुहुन्थ्यो। नि सो एजुकेसन र स्पोर्ट्सलाई सँगै लान र विभाग बाहिरको पब्लिक खेलाडी पनि च्याम्पियन हुनसक्छ भन्ने म्यासेज दिन्छु म, भयो भने सक्यो भने भन्ने हिसाबले पनि म बाहिर बसेँ।
सफल पनि भइयो।
यो होटेलहरू अनि कोचहरूको कुरामा त what is right what is wrong भन्ने त मैले मेरो अध्ययनबाट पनि थाहा पाएको छु र मेरो आफूलाई त मैले जति अरूले कसैले चिन्दैन नि त। सो मैले मेरो त्यत्रो जब सेक्रिफाइस गरेको छु, मेरो पढाइलाई एकछिन होल्ड गरेको छु, मेरो घरलाई नै विद्रोह गरेर जहाँ तिमीलाई गाह्रो हुन्छ तिमीले लाइफ सेक्योर गर्नुपर्छ, यत्रो राम्रो स्यालेरी यत्रो पोजिसन, मेरो टिचरहरूले तिमी पछि फर्केर हेर्दा आफूभन्दा नजान्ने र जुनियरहरूले नै तिमीलाई जितेको देख्यो भने तिमी सहन सक्छौ भन्दाखेरि मलाई पनि डर थियो। त्यो कुराहरू सबै साइड लाएर आएको छु भने त त्यहाँ म डिसिप्लिन भनेको चाहिँ चुप लाएर बस्ने, जे भने त्यही मान्नेलाई चाहिँ मैले डिसिप्लिन भन्दैन, मेरो लागि के ठिक हुन्छ त्यो फलो गर्ने is discipline.
ओके।
मैले सोचेपछि मलाई र गुरुदेखि लिएर सुनिल गुरुले पनि अलिकति पछाडिबाट ब्याक सपोर्ट गर्नुभयो, सँगै क्याम्पमा हुने चन्द्र गुरुहरू, धनराम गुरुहरू, राकेश गुरुहरूले पनि okay you are doing good, okay let's do as your favour भन्ने भयो।
सुन,
फेरि म पब्लिक भएँ अनि विभागको खेलाडी चाहिँ बाहिर बस्न नरुचाउने, होटलै बस्न खोज्ने, म आफ्नो चोइस पनि थियो, मैले कुनै फेसिलिटी लिन्न भनेपछि त मैले पाउँछु कि भन्ने पनि भयो। सो सबैको अलिकति भूमिका पनि भयो, मेन्टली स्ट्रेस त थियो,
नेपाली खेलकुदमा चाहिँ विभागीय टिमहरूको एकदमै धेरै दबदबा पनि हरेक गेममा होइन देखिन्छ। त्यस्तो बिचबाट एउटा सिभिलियन खेलाडीले चाहिँ उनीहरूसँग प्रतिस्पर्धा गरेर आफूलाई इस्ट्याब्लिस्ड गराउन कतिको सहज रहेछ, के छ?
गाह्रो त सबैलाई छ। विभागलाई सोद्धाखेरि विभागको फेरि छुट्टै गाह्रो छ, उहाँहरूलाई पनि गाह्रो छ, मलाई नि गाह्रो छ। तर कम्पेयरै गर्ने हो भने चाहिँ हामीहरूलाई गाह्रो अझै बढी छ, मेन्टल्ली पनि अरू कुरामा पनि, लाइफको कुरामा होइन, ढुक्कले खेल्न पाउँदैन। उहाँहरूलाई चाहिँ अलिकति त्यहाँनिर डिसिप्लिन, मेन्टल स्ट्रेस भन्ने कुरा छुट्टै होला, उहाँको छुट्टै गाह्रो, हाम्रो छुट्टै गाह्रो। हाम्रोमा चाहिँ के छ भने सर्भाइभ गर्न अलिक गाह्रो छ, अलिकति आफ्नो माइन्डले मोटिभेट गर्न सकेन आफूले आफूलाई भने त्यहीँनिर कनेक्सन टुट्छ भनेको जस्तै आउट अफ the track हामीले हाम्रो करियर, खेल करियर नै त्यहीँनिर चाहिँ इन्ड, हामीले डेथ नै भएको देख्नुपर्ने हुन्छ।
गाह्रो छ।
र गाह्रो फेजमा पनि इन्जोय गर्न सक्यो, पेनलाई पनि एक्सेप्ट गर्न सक्यो, हरेक स्ट्रगललाई इन्जोय गरेर it's okay, this is the life, मैले यो गर्न सक्छु अनि यो भएन भने म गरौँला नि त भनेर त्यो पुस गर्न सकेन र मेन्टल्ली स्ट्रङ भएन र इमोसनली स्ट्रङ भएन भने चाहिँ धेरै नै गाह्रो छ। र त्यसरी चाहिँ कति राम्रो ट्यालेन्टहरू डेथ भएर, कोल्याप्स भएर ड्रप आउट भएको छ नेपाली खेलकुदमा।
यो नेपाली खेलकुदमा एउटा राज्यको स्तरबाट हुनुपर्ने, जस्तै सङ्घहरूले जुन भूमिका खेल्नु पर्थ्यो, टुर्नामेन्टहरू रेगुलर हुने, अब राष्ट्रिय खेलकुदकै कुरा गर्ने हो भने पटक पटक सरिरहेछ, नियमित प्रतियोगिताहरू छैन। धन्न यो कर्पोरेट हाउसहरूले र विभिन्न सहरमा चाहिँ यो टुर्नामेन्टहरू भइरहेछन्, लामो दूरीका म्याराथनहरू, हाफ म्याराथनहरू भइरहेछ, त्यसले धान दिइरहेछ। ए राज्यले जुन टुर्नामेन्टहरू गर्नुपर्थ्यो नि त्यो नहुँदाखेरि एउटा खेलाडीलाई कस्तो लाग्छ?
एकदमै अब के को लागि खेल्ने भन्छ, अझ हामीलाई त हजुरले भने नि कर्पोरेट हाउस र विभिन्न सहरहरूले गर्छ लङ डिस्टेन्सको त।
हजुर।
अब एथलेटिक्समा हेर्ने हो भने ट्र्याक एन्ड फिल्डको कति नै हुन्छ र, अब यो पोखरामा हुन लागेको छ, गोल्डेन छ होइन, यो पनि भइरहेको थिएन नि त पहिला त, यो पनि राज्यबाट भन्दा नि उहाँहरू अरू संस्थाहरूले पनि सङ्घहरूले गरिराख्नु भएको छ। अब एथलेटिक्सको ट्र्याक एन्ड फिल्ड र अरू स्पोर्ट्सको अरू इभेन्टहरू जुन चाहिँ राष्ट्रिय गेम बाहेक कुनै पनि छैन र त्यही राष्ट्रिय गेम पनि हुँदैन, राज्यले गर्नुपर्ने गेम पनि हुँदैन भने के को लागि गर्ने त, केलाई टार्गेट राख्ने त भन्ने हुन्छ। अनि ट्रेनिङ गर्नेखेरि मोटिभेसन नै आउँदैन, इभेन्ट नभएपछि अपर्च्युनिटी पाएन, अपर्च्युनिटी भएपछि आफ्नो पर्फर्मेन्स देखाएन भनेपछि त ट्यालेन्ट त घट्दै गयो नि त। अनि how we can win the medal in international? त्यसपछि त जति धेरै क्वान्टिटीमा खेलाडीहरू जन्मियो र जति धेरै क्वान्टिटीमा इभेन्टहरू भयो त्यति नै क्वालिटी निस्किने हो भन्ने कुरा चाहिँ राज्यले बुझ्नुपर्नेमा ठप्प नै कुनै पनि नगर्दा अनि बृहत राष्ट्रिय गेम हुनुपर्ने पनि सार्दा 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 होइन, अनि कति त पलायन नि भयो, कतिको बाध्यता होला, कतिको चाहना होला, के होला, तर ड्रप आउट त भएको छ नि त।
ड्रप आउट भएको।
त्यसले गर्दाखेरि त नेपाली खेलकुदमा मेडल जित्ने भन्दा पनि अब खेलाडी कसरी चाहिँ सस्टेन गराउने भन्दा पनि खेलाडीलाई चाहिँ खेलाडी कसरी खोज्ने खेलकुदमा भन्ने अवस्था आउला कि भन्ने लाग्ने होइन। सबैजना उत्तिकै मेन्टल स्टेटमा, उत्तिकै फाइनेन्सियल र फ्यामिली ब्याकग्राउन्डमा हुन्न नि त। भनेपछि सबै कुराहरूलाई ध्यानमा राखेर माथि उठाउन चाहिँ कम्पिटिसनहरू नै आयोजना गर्नुपर्छ र कम्पिटिसन आयोजना गरेर मात्र खेलकुद माथि उठ्ने होइन, फेरि यो पनि बुझ्नुपर्छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
यो हाम्रो ठुलो प्रतियोगिताहरूको मुखमै पनि हाम्रा धेरै खेलाडीहरू पलायन भएका छन्, त्यो कारण यही होला होइन?
ठुलो प्रतियोगिताहरूको मुखमा चाहिँ प्रतियोगिता नभएर भन्दा पनि उनीहरूले चाहिँ सेक्योर फिल गर्न नसकेर, एकचोटि त हुन्छ फेरि कन्टिन्यू त भइराख्दैन, कन्टिन्यू जित्ने वातावरण खेल्ने वातावरण हुन्न।
भविष्य
मान्छेलाई त सबैलाई आफ्नो माया त पहिला लाग्छ नि, जसले जति जे भने पनि, इभन दो प्रधानमन्त्री भए पनि देशको बारेमा सोच्ने हो, तर फर्स्टमा त उसले आफ्नो हेल्थकै बारेमा सोच्छ नि। This is the truth. जसले जे भने पनि म पनि म देशको लागि खेल्छु, तर पहिला त आफ्नै लागि खेल्ने हो नि त होइन। सो आफ्नो लागि सोच्दाखेरि त केही पनि छैन नि त। त्यो हिसाबले आफूलाई सेक्योर गर्न पनि पलायन हुने कारण देख्छु।
नेपाली खेलकुदमा एउटा खेलाडीले म खेलकुदमै लागेर आफ्नो जीवन धान्छु भनेर भन्न सक्ने स्थिति छ? के लाग्छ यहाँलाई?
पहिला थिएन, अहिले अपर्च्युनिटीहरू छ, अलिकति अलिकति मिलाउन सक्यो भने राम्रै त होइन, मिडियम टाइपको जस्ट नर्मल लाइफ स्टाइलको लागि चाहिँ सकिन्छ, तर विथ मेन्टल स्ट्रेस।
हजुर, छ,
अब जुत्ता कसरी किन्ने, यो कसरी किन्ने, ल यो सक्यो अब यो भनेर चाहिँ स्ट्रेस चाहिँ भइरहेको हुन्छ, तर खेलकुदमै लागेर चाहिँ सकिन्छ यदि जित्दै गयो भने चाहिँ, नत्र छैन।
भइरह
तर अब चाहिँ खेलकुदमै लागेर जीविकोपार्जन गर्न सक्ने र लाइफ व्यावसायिकतातिर जानुपर्छ भन्ने चाहिँ मेरो माग, मेरो चाहना।
व्यावसायिक बन्दैछ,
अब चाहिँ मैले लास्ट इयरदेखि भनेको थिएँ, ओलम्पिक खेलेदेखि नै अब मैले पब्लिक एथलेट्स भएर खेल्न सकिन्छ, जित्न सकिन्छ अनि एक्जाम्पल सेट गरेँ, मेरो लक्ष्य थियो। एजुकेसन र स्पोर्ट्सलाई होइन, स्पोर्ट्स एन्ड स्टडी चाहिँ प्यारलल लान सकिन्छ र अरू काम गरेर पनि स्पोर्ट्स लान सकिन्छ होइन, सबैले सक्छ भन्ने मेसेज दिन्छु भन्ने त्यो पुरा भयो। अब चाहिँ नेपाली खेलकुद चाहिँ व्यावसायिकतातिर जानुपर्छ र व्यावसायिकतातिर लगेर लाइफ सस्टेन गर्न सक्छ खेलाडीले भन्ने इक्जाम्पल दिन्छु भनेको म आफैले पाइरहेको छैन, तर बिस्तारै मैले पाएँ नि नपाएँ नि त्योवाला फेज चाहिँ बनाउँछु भन्ने छ।
आशावादी हुनुहुन्छ। हामी अन्तिमतिर आइपुग्यौँ। मलाई यहाँले आफ्नो खेल जीवनको सबैभन्दा सम्झन लायक क्षण र सबैभन्दा आफूले बिर्सन पाए पनि हुन्थ्यो भन्ने खालको त्यो क्षण दुईटा बताइदिनुहोस् न।
मलाई धेरै छ सम्झना लागेको, मेरो पहिलो 6 क्लासमा हुँदैको कुदेको रेस चाहिँ सधैँ सम्झिन्छु, त्यहीँबाट म यहाँसम्म आएँ। तर सबैभन्दा चाहिँ साउथ एसियन गेम र ओलम्पिक होइन, मैले सम्झिराख्ने चाहिँ अलिअलि बगबन्धु पनि सम्झिन्छु, तर अलिकति सम्झाइराख्ने पनि क्या अरूले पनि, त्यही भएर पनि सम्झिरहेको होला। साउथ एसियन गेम र ओलम्पिक सम्झिरहन्छु। बिर्सिन पाए नि हुन्थ्यो भन्दा नि सम्झेर अझै मोटिभेट हुने चाहिँ मेरो एसियन गेम र ओलम्पिकको त्यो रुट त्यो नभइदिएको भए मैले यसरी रेकर्ड गर्थेँ, किनकि मेरो म्याराथनमा जहिले कुदे नि रेकर्ड भएको छ, ओलम्पिकमा मात्रै थिएन नि त, त्यो रुटको कारणले पनि मैले स्लो गरेको थिएँ। त्यही भएर पनि त्यो दुवै ओलम्पिक चाहिँ सम्झिन्छु पनि, अनि दुवै तरिकाले सम्झिन्छु। अनि एसियन गेम यो हाङजाउमा भएको त्यतिखेर चाहिँ म अब कहिले पनि रनिङ करियरमा फर्किन्न भन्ने फिल भएको थियो, म हिँड्न पनि सकेको थिएन एसियन गेममा।
एसियन गेमको
अनि त्यही हो, त्यो बेलामा म इथियोपिया ट्रेनिङ गर्न गएको थिएँ सबै कुरा छोडेर होइन, त्यही पनि म राम्रो भइरहेको थिएँ, तर रिजल्ट देखाउने बेलामा चाहिँ नभएपछि त माने हुन्न नि त। अनि त्यो हिसाबले चाहिँ म कहिले पनि करियरमा ब्याक हुन्न भनेर म रोएको थिएँ, नो वान नोज that होइन। त्यसपछि मैले धेरै स्ट्रगल गरेँ, फेरि एक्लै होइन, विदाउट कोच, कोही पनि नभएको जस्तो फेज मैले पार गरेँ।
त्यो बेलाको कुरा चाहिँ म जहिले सम्झिरहन्छु, बिर्सिन चाहन्न। त्यो सम्झेर अलि मोटिभेट हुन चाहन्छु। र नेपालमा पनि कुनै रेसहरू भयो भने जहिले जितिरहेको हुन्छ, तर फेरि हार्दा पनि केही भयो भने त्यो जरुरी छ मलाई, किनकि एउटा क्याटलिस्टको भूमिका जहिले इजी भयो भन्नुहुन्छ गुरुहरूले। त्यो हिसाबले सबै कुराहरू छ। म चाहिँ एसियन गेमलाई चाहिँ त्यसरी सम्झिन्छु अनि ओलम्पिक र साउथ एसियनलाई चाहिँ एकदम प्यारो गरी।
अन्त्यमा अब आउने पुस्ताका नयाँ खेलाडीहरूलाई, उदयमान खेलाडीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ र राज्यले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई? यो
अब नयाँ आउने खेलाडी र भर्खर आएको खेलाडीहरूलाई चाहिँ म के भन्छु भने just be honest in your work होइन। आफ्नो काम चाहिँ एकदम माया गरेर गर्दा चाहिँ एकदमै फोकस भएर सबै कुरा डेडिकेट भएर गर्नु। मेन कुरा भने इन्जोय the process, म त्यही भन्छु, enjoy the pain and process. यो खेलकुदमा अझ भन्दा एथलेटिक्समा, त्यो पनि लङ डिस्टेन्समा चाहिँ मैले मेरो इभेन्ट भएर भने होइन, it's a science पनि, it's a experience पनि, एकदमै गाह्रो छ, सबसे गाह्रो हो कि त्यो जति गाह्रो केही छैन। अरू इभेन्टहरूमा त इन्जोय पनि अर्कै हिसाबको रिफ्रेसमेन्ट इन्जोय हुन्छ होइन, त्यो त्यसमा यसमा छैन, तर यसमा पनि इन्जोय गर्न सक्ने भएर आउनुहोस् होइन। स्पोर्ट्समा गाह्रो छ, ग्ल्यामरस जति बाहिरबाट हेर्दा ग्ल्यामरस र पपुलरिस्ट त्यस्तो फेमस देखे पनि, राम्रो देखे नि भित्रको पेन त एकदमै गाह्रो छ, तर त्यो पेन चाहिँ एकदमै मिठो छ।
मिठो छ।
त्यो पेन इन्जोय गर्न सक्छु अनि सबै स्ट्रगलहरू फेस गर्न सक्छु र आफ्नो काम चाहिँ गर्छु भनेर चाहिँ आउनुहोस् अनि आफूलाई अध्ययन गरेर अझै बढाउनुहोस्। राज्यलाई चाहिँ मैले के भन्ने हो भने हुन त अब आशावादी छौँ, सबै फिल्डहरूमा, एथलेटिक्स मात्र होइन, स्पोर्ट्स मात्र होइन, सबै त्यस्तै छ। सबै फिल्डहरूलाई इक्विटेबल बेसमा कति के कुन कुरा चाहिँ गर्नुपर्छ भनेर त्यही अनुसार बजेट एलोकेसनदेखि पोलिसी मेकिङदेखि र इम्प्लिमेन्टेसनमा चाहिँ बढी ध्यान दिनुहोस् भन्छु म चाहिँ होइन। पोलिसी मेकिङ भन्दा यो सबै त गर्नु, तर अनि इभेन्टहरू गर्ने र खेलाडीहरूलाई चाहिँ व्यावसायिकता कसरी बनाउन सक्छ, कर्पोरेट हाउसहरू बाहिरको निजी लगानीमा चलेको संस्थाहरूसँग इन्टर रिलेट गरेर कोअर्डिनेट गरेर कसरी चाहिँ व्यावसायिकतातिर लान सकिन्छ र इभेन्टहरू अर्गनाइज गरेर खेलकुदलाई चाहिँ माया गरिदिनुहोस्। र खेलाडीहरू चाहिँ सबै खेलाडीहरू चाहिँ फरक हुन्छ, फरक क्षमताले भरिएको हुन्छ, एभ्री इन्डिभिजुअल are different भनेर पनि बुझिदिनुहोस् भन्छु।
यहाँलाई आगामी खेल जीवनको लागि शुभकामना होइन, सफलताहरू प्राप्त गर्दै जानुहोस्। आफ्नो बहुमूल्य समय दिनुभयो, त्यसको लागि धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।